सबैलाई नमस्कार। हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर म गोर्खा नगरपालिका वडा नम्बर 3 नारेश्वर विध्यावासिनी मन्दिरमा छु। विशेष गरी आज एकादशीको दिनमा यहाँ असाध्यै धुमधाम पूजापाठ भइरहेको छ। विशेष गरी यहाँका स्थानीयले फुलाडोली ल्याउने, बिहान आएर पूजापाठ गर्नेदेखि लिएर टाढा टाढादेखि पनि यहाँ आजको दिन लगायत विशेष दिनहरूमा चाहिँ फुलाको डोली ल्याउने पूजाहरू गर्ने चलन छ। आजको हामी एकादशीको बारेमा चाहिँ यस विध्यावासिनी मन्दिरको बारेमा तपाईँ माझ लिएर आएका छौँ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँले यो भिडियो सेयर गर्नुभयो भने पक्कै पनि तपाईँको मनको इच्छा पुरा हुनेछ। तपाईँले मनले सोचेको कुराहरू पनि पाउनुहुनेछ। बाँकी भिडियोबाट। एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है। तर चलेको चाहिँ यहाँ 35 हो, 35 लाख रुपियाँ पाए चाहिँ एक कट्ठा जमिन दिने। यहाँ चाहिँ 108 बत्ती पनि छन् है, हेर्न सक्नुहुन्छ तपाईँले। पूजाआजा गर्नुहुन्छ। त्यसरी आज एकादशीको दिन यहाँ फुलाडोली ल्याउने, धर्म कर्म गर्ने धेरै भक्तजनहरू हुनुहुन्छ। सारा दिनैभरि जसो यहाँ आएर भक्तजनहरूले पूजापाठ गर्ने, आफ्नो मनमा लागेको कुराहरू माग्ने वरदान चलन पनि छ। विशेष गरी यहाँ आज चाहिँ फुलाको डोली छ है। यहाँ फुला डोली तार्ने कार्यक्रम भइरहेछ। र आज एकादशी विभिन्न ठाउँ ठाउँमा मेला लागिरहेको हुन्छ, जस्तो गोर्खा बजारको रानी पोखरी, विध्यावासिनी मन्दिर, आदिबुल, देवघाट लगायत विभिन्न धर्मस्थलहरूमा, मन्दिरहरूमा चाहिँ आजको दिन मेला लाग्छ। विशेष गरी आज स्वस्ति शान्ति गर्ने दिन पनि भनिन्छ। यहाँ बत्ती बालिरहनु भएको छ। यतिखेर हामी विध्यावासिनी मन्दिर, गोर्खाको प्रसिद्ध तीर्थस्थल धार्मिक ठाउँ विध्यावासिनी मन्दिर हो। यहाँ चाहिँ धेरैजनाले आस्था गरेर चाहिँ आउनुहुन्छ, जहाँ गोरखकालीको ठ्याक्कै मुनि गोर्खा बजारबाट मात्रै 4 किलोमिटर है। हामी आज चाहिँ मन्दिरको बारेमा नि तपाईँलाई लिएर आएका छौँ। पक्कै पनि यो कुनै बनावटी होइन, यो पहिलाकै जस्तो थियो त्यस्तै छ हेर्नु है, हाम्रो पालादेखि नै।
स्थानीयवासी हुनुहुन्छ, हामी उहाँसँग सोध्छौँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम गणेशलाल थापा, म वार्ड नम्बर गोर्खा वार्ड नम्बर 3 मा बस्छु।
हजुर
मैले यस वृन्दावासिनीको मन्दिरको बारेमा अलिक थाहा पाएअनुसार म सानो बच्चा हुँदाखेरि अनि वृन्दावासिनी हामीले वैशाखमा एउटा जलधारा भन्ने एउटा पूजा गर्छौँ।
हजुर।
सबै हाम्रो घलाङ, आँपचोर, नारेश्वर, के अरे 1 नम्बर वार्ड, 2 नम्बर सबैले यहाँ आएर पूजा गरेर त्यसपछि ल्याएर एउटा बोका पूजा गर्छौँ। बोका पूजा गरिसकेपछि त्यही जलधारा यहीँ तल बसेर खान्छौँ र घर त्यसपछि पानी माग्दै हरेक घर घरमा जान्थ्यौँ र त्यहाँ पानी एक गाग्री पानी सबैले ताउला ताउला हालेर राखिदिन्थे। त्यो घर बेटीलाई पहिला हामी पानी छर्किन्थ्यौँ र त्यसपछि हामीले सबै नुहाउँथ्यौँ। यसो गरेर हामी झन्डै झन्डै यो 4 टोलका मान्छेहरू यो पूजाको लागि गर्थ्यौँ। र अर्को जनै पूर्णे भन्नेमा पनि हाम्रो हरेक यो एरिया गोर्खा बजारदेखिको पाटेचौर, धारापानी सबैतिरका यहाँ आएर जनै मन्त्र नि त बाजे बजाएर आएर यहाँ जाने गर्नुहुन्छ। र हामीहरू पनि यहाँ छेत्री बाहुन नेवार सबै समाज भएकाले सबैले आएर यहाँ जनै पूर्णिमा चाहिँ हामी एउटा चाडकै रूपमा मनाइराखेका हुन्छौँ।
नमस्कार आमा,
नमस्कार भन्नु अब।
हजुरको नाम?
भगवती धेरै
भगवती विध्यावासिनी मन्दिर नजिकै हो हजुरको घर? यसको बारेमा अलिकति बताइदिनु न।
केही थाहै छैन, उहाँ मालिकले बताउनु, यहाँको अध्यक्ष हो।
हो,
झर्न पूजा गर्न आइन्छ, पूजा गर्न त प्रत्येक आइन्छ। अब द्वादशीमा
पर्वमा सधैँ पूजा हुन्छ। के अरे अरू बेला पनि अब पूजा गर्ने मान्छेहरू भिडै जस्तो हुन्छ, आइरहनुहुन्छ।
भिडै हुन्छ, तर हामी एकसर त बसिँदैन कि धेरै त्यही हो।
सबैको नाम मिश्री श्रेष्ठ हो। अब हाम्रो यहाँ के अरे बिन्दावासीमा सबै पूजा गर्न आउनुहुन्छ, पिकनिक आउनुहुन्छ। अब यहाँ बिहा
बिहा पनि हुन्छ, बिहाबारी नि यहाँ धेरै जस्तो हुन्छ, व्रतबन्धहरू सबै हुन्छ नि,
बिहा सबै हुन्छ। आजा पूजा सबै चल्छ। बाहिरबाट अब सबै पिकनिक आउनुहुन्छ, घुम्न आउनुहुन्छ। अब
भिसुर बार्ने यहीँबाटै जाने।
अनि अब हामीले पहिला सुरुमा चाहिँ हामीले यहाँ के अरे भैलो खेलेर महिला दिदीबहिनी मिलेर भैलो खेलेर हामीले पार्टीको सुरुवात गऱ्यौँ। अहिले अब सबै कुरा सुविधा भए अब पिकनिक खान आउनेहरूलाई सबै यहाँ के अरे पकाउने, बस्ने, खाने सबै व्यवस्था भए अब मिलाउँदै जान्छौँ। त्यस्तै गोर्खा दरबार हुँदै यहाँ के अरे बिन्दावासिनी के अरे दर्शन गर्न आउनु होला सबैजना के अरे दाजुभाइ दिदीबहिनीहरू। अब सबै घुम्ने ठाउँ, बस्ने ठाउँ राम्रो छ।
यहाँबाट भिसुन पार पुगिन्छ,
भिउसुन पार्क पनि सुविधा छ। यहीँबाट बिन्दावासिनीबाट भिउसुन पार्क पुगिन्छ, भिउसुन पार्कबाट यहाँ झरिन्छ बिन्दावासिनी। सबै कुरा राम्रो छ, सबै आइदिनु होला भन्न चाहन्छु।
सबै सुविधा छ,
सुविधा छ।
यो विध्यावासिनी मन्दिर हो। यो चाहिँ पहिलेदेखि नै जस्तो थियो त्यस्तै ढुङ्गाको पहरामा जस्तो गोरखनाथ बाबा त्यस्तै छ, तपाईँले देख्नु भएको छ। यहाँ कुनै बनावटी छैन। र यहाँ चाहिँ 5 दिदीबहिनी कालिका, मनकामना, अन्नपूर्ण, विध्यावासिनी र अर्को अकला हुनुहुन्छ। यहाँ चाहिँ त्यही अहिलेसम्म। नमस्कार, हजुर चाहिँ विध्यावासिनी मन्दिरको पुजारी।
नमस्कार। हजुर,
नबजाउने। कति भयो हजुरले यहाँ आएर पूजा गर्न थाल्नु भएको छ?
पूजा गर्न थालेको 10 वर्ष जति।
ए, कतिजना पुजारी हुनुहुन्छ
यहाँ पहिला त 8-9 जना हुन्थे, अहिले अब जम्मा 4 जना छौँ हामी।
अहिले चाहिँ? ए
अनि चाहिँ 4 जनाले पूजा गर्न छोड्दै हेर्नु। पहिला जम्मा 8 दिन गरिन्थ्यो हामी। हाम्रो हजुरबाहरूको बाउ बाजे बाजे धादिङबाट खरीमैरी भन्ने ठाउँबाट आउनु भएको रहेछन्।
हजुर, भनेपछि यहाँ बिन्दवासीमा रहनुभएका जुन धादिङबाट आउने तिवारीले चाहिँ अहिले विध्यावासिनी मन्दिरमा निरन्तर पूजा गरिरहनुहुन्छ।
निरन्तर नित्य पूजा।
नित्य पूजा हुन्छ, जे होस् 4जना पुजारी हुनुहुन्छ, एक एक महिना पालो अनुसार।
हजुर हजुर, एक एक महिना।
र विशेष गरी धेरै भक्तजनहरू आउनुहुन्छ विध्यावासिनी मन्दिरमा, ढोका लगाइरहेको हुन्छ भनिन्छ, या त समय नमिलेर कतिखेर चाहिँ हाम्रो यहाँ मन्दिरको ढोका खोलिन्छ?
हाम्रो त्यही 7 बजेतिरबाट बिहान
हजुर, बिहान। र आवश्यक पर्यो भने उहाँहरूले पनि बोलाउन सक्नुहुन्छ।
हजुर बोलाउन सक्नुहुन्छ।
विशेष गरी पूजा चाहिँ कुन समयमा लाइन्छ?
बिहानको समयमा 7 देखि 11 बजेभित्रमा पूजा टाइम हुन्छ।
कतिपय मान्छेहरूले ढोकै खोल्दैन भन्ने गुनासो गर्नु भएको छ, त्यसमा के हो?
हजुर, त्यसमा नित्य पूजा सुरु हुन्छ र अन्य काम विशेषमा पुजारी फर्किँदा यहाँ बन्द हुन्छ ढोका र अन्य भक्तजनहरू आएर बाहिर पूजा गर्न सक्ने पनि सम्भावना देखिन्छ।
र आवश्यक पर्यो भने तपाईँहरू आउनुहुन्छ।
हजुर, आवश्यक फोन गर्नुभयो भने आएर पूजा गर्ने।
हजुरहरू चाहिँ पक्कै पनि जस्तो आफ्नो नित्य कर्मको बेलामा हरेक दिन बिहान आउनुहुन्छ,
हजुर, हरेक दिन आइन्छ।
जे होस् आफ्नो पालो अनुसार आएर नित्य कर्म गर्नुहुन्छ।
हजुर
त्यतिखेर आउनुभयो नि सबैले पूजापाठ गर्ने र भित्रै जान पाउनुभयो।
हजुर, पूजापाठ
यदि पाएन र कोही कसैको भक्कल छ भने पनि बोलासी तपाईँहरू आउनुहुन्छ।
बोलाएर आइन्छ।
हजुरको नम्बर दिन मिल्छ?
हजुर, 9814189026, 9814189026।
भन्नुहोस् त, फेरि भन्नुहोस् त। पक्कै पनि टाढाबाट आउनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुन्छ। उहाँले पालो परेन भने उहाँको सट्टा अरूलाई पनि भनिदिनुहुन्छ। र विध्यावासिनी मन्दिरमा चाहिँ विशेष गरी बिहान चाहिँ प्रत्येक दिन नित्य कर्म हुन्छ र बिहान चाहिँ यहाँ ढोका खुल्छ।
महादेव भगवान राम्रो रक्षा गरिदेऊ, शत्रुहरू यही पैताला मुनिका पानी झै बगेर जाउँ।
जय माता दी। मङ्गलम भगवान विष्णु मङ्गलम गणध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलय तनुहरि। ओम नमो नारायण भगवते वासुदेवाय। ओम नमः शिवाय। नारायण विष्णु ओम नमः शिवाय। जय महाकाली, जय विन्ध्यवासिनी माता, रक्षा गर्नु। जय।
महादेव भगवान राम्रो रक्षा गरिदेऊ, शत्रुहरू यही पैताला मुनिका पानी झै बगेर जाउँ।
कस्तो भयो नि त्यहाँ दुलो पार्न पाए नि हुन्थ्यो होला है, पर्दैन होला नि। त्यो फेरि बलिदिन्छ कपाल।
यहाँ रहेछ किल्ला,